दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बो तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। नेपालमा पहिलो पटक कोरोना भाइरस संक्रमित भेटियो, संक्रमितको संख्या 9 पुग्यो। होम क्वारेन्टाइनमा बसेका व्यवसायीहरूको भिडियो मिटिङ, घरबाटै काम। लकडाउनको सदुपयोग गरे कोरोना भाइरसबाट जोगिन सकिने। अमेरिकाले आधुनिक डकैती गरेको जर्मनीको आरोप। र कोरोना भाइरसको केन्द्रबिन्दु युरोपमा 18 देशमा भने छुन सकेन। दर्शकबिन, आजको बुलेटिन सुरु गरौँ अहिलेसम्म कोरोना भाइरस प्रवेश नभएका देशहरूको प्रसङ्गबाट। विश्वभर कोरोना भाइरसको महामारी फैलिरहँदा कतिपय देशमा भने अझै यसको संक्रमण देखिएको छैन। कुन कुन हुन् त ती भाग्यमानी देशहरू, हेरौँ पूरा समाचार।
चीनको वुहानबाट सुरु भएको कोरोना भाइरसको संक्रमण विश्वभर फैलिएको छ। पछिल्लो समय युरोपलाई केन्द्रबिन्दु बनाइरहेको कोरोना भाइरसको संक्रमणबाट अमेरिकी, Italy, Iran, Spain, Germany, France लगायतका मुलुकहरूमा बढी संक्रमित भेटिएका छन्। विश्वभरिका अस्पतालहरूमा भाइरस संक्रमितहरूको थामिन नसक्नु भिड बढिरहेका बेला केही मुलुक यस्ता पनि छन् जहाँ कोरोना भाइरस प्रवेश नै गरेको छैन। संयुक्त राष्ट्रसङ्घले मान्यता दिएका मुलुकहरूको संख्या विश्वमा 193 छन्। यस्तै विश्व फुटबल महासङ्घ फिफाले विश्वभरिका 206 राष्ट्र पहिचान गरी मान्यता दिएको छ। शुक्रबारसम्ममा विश्वका 18 मुलुकमा कोरोना भाइरस देखिएको छैन। मुख्य गरी प्रशान्त महासागर वरपर रहेका साना साना टापुहरू, केही मध्य एसियाली मुलुक, केही अफ्रिकी र एउटा मध्यपूर्वी मुलुकमा भाइरस नदेखिएको हो। भाइरस नदेखिएको प्रशान्त महासागरका टापु मुलुकहरू Comoros, Kiribati, Lesotho, Marshall Island, Micronesia, Nauru, Palau, Samoa, Sao Tome, Solomon Island, Tuvalu, Tonga र भानुआतु छन्। यस्तै उत्तर कोरिया, ताजिकिस्तान, तुर्कमेनिस्तान, यमन र दक्षिणी सुडानमा पनि कोरोना संक्रमण अहिलेसम्म देखिएको छैन। प्रशान्त महासागर वरपरका साना टापुमा कोरोना भाइरस नदेखिनुको कारण यी मुलुकमा कोही पनि विदेशी यात्रु नपुगेर रहेको बताइएको छ। राष्ट्रसङ्घका अनुसार यी मुलुक विश्वमै कम जनसङ्ख्या भएका र बाँकी विकसित मुलुकसँग गहिरो नाता नभएका मुलुक हुन्। यसको मतलब यी साना साना मुलुक सधैँ विश्वका बाँकी मुलुकबाट आइसोलेसनमा छन्। त्यसैले सामाजिक दूरी यी मुलुकहरूको नियति नै हो। विश्वभर अन्य मुलुकमा पनि यात्रु पुग्ने देश कोरोनाबाट बढी संक्रमित छन्। कोरोनाले नछोएका प्रशान्त महासागर वरपरका करिब एक दर्जन मुलुकहरूको जनसङ्ख्या 10,000देखि 3 लाखसम्म छ। कोरोना भाइरस नपुगेका बाँकी मुलुकहरू उत्तर कोरिया, ताजिकिस्तान, तुर्कमेनिस्तान, यमन, दक्षिणी सुडान जस्ता मुलुक कसरी जोगिए भन्ने बारे अझै पनि अनुसन्धान जारी छ। त्यसैगरी उत्तर कोरियाभित्र के के भइरहेको छ भन्ने सामान्य समाचार पनि बाहिर आउँदैन। त्यस्तै मध्यपूर्वी मुलुक यमन र अफ्रिकी मुलुक दक्षिणी सुडान युद्धग्रस्त मुलुक हुन्। युद्धले छेदविच्छेद भएका यी मुलुकमा पछिल्लो 5 वर्ष यता कोही पनि विदेशीको आवागमन छैन। दुई मध्य एसियाली मुलुक तुर्कमेनिस्तान र ताजिकिस्तानमा भाइरस नपुग्नुका पछाडि यी मुलुकले समयमै अपनाएको सावधानी प्रमुख रहेको बताइएको छ। नेपाल पनि विश्वमा कोरोनाबाट अति कम प्रभावित मुलुकको सूचीमा छ। तर कोरोनाको प्रभाव बढ्दै गइरहेको निकट छिमेकी भारतबाट निर्बाध रूपमा मालसामान बोकेका ट्रक नेपाल प्रवेश गरिरहेका छन्। कोरोनाबाट जोगिन केही समय भारतीय गाडीलाई पनि निषेध गर्न सके नेपाल यो विश्व महामारीबाट साँच्चै नै जोगिन सक्छ। यसै पनि यो महामारीको एउटै उपचार भनेको पूर्ण लकडाउन नै हो। यही बाटो समाएको चीन कोरोनाको उद्गम मुलुक भए पनि अहिले कोरोना फ्री मुलुक भनेर विश्वमा चिनिन थालेको छ।
अब सबैभन्दा बढी कोरोना भाइरस संक्रमित भेटिएको देश अमेरिकाको प्रसङ्ग। अमेरिकी राष्ट्रपतिले आफूले मास्क नलगाउने बताएपछि अहिले उनको विषयमा चर्चा परिचर्चा भइरहेको छ। उता जर्मनीले अमेरिकामाथि आधुनिक डकैती गरेको भन्दै आरोप लगाएको छ। हेरौँ पूरा समाचार।
जर्मनीले अमेरिकामाथि आधुनिक डकैती गरेको आरोप लगाएको छ। आफ्नो अर्को राज्यमा लैजान ठिक्क पारिएका 2 लाखवटा मास्क अमेरिकाले लगेको भन्दै यस्तो आरोप लगाएको हो। बर्लिनका प्रहरीका निम्ति मगाइएका ती AFP2 mask गन्तव्य पुग्न नपाएको अधिकारीहरूले बताएका छन्। बर्लिनका आन्तरिक मामिला मन्त्री आन्द्रियास गिजेलले ती मास्क अमेरिकातर्फ लगिएको ठानिएको बताए।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्ना उत्पादन अन्य देशमा निर्यात गर्नबाट प्रतिबन्ध लगाइदिएका थिए। उनले मास्क निर्माता अमेरिकी कम्पनी 3Mलाई कोरियाली युद्धताका निर्मित कानुनको उपयोग गर्दै मेडिकल सामग्रीको आपूर्ति घरेलु माग धान्नकै निम्ति अमेरिकी कम्पनीहरूलाई बाध्य गराइएको छ। ट्रम्पले झन्डै 2 लाख N95 respirator mask, 1,30,000 surgical mask तथा लाख पन्जा जफत गरेर अमेरिकी अधिकारीहरूले कब्जामा लिएको बताएका छन्। नयाँ स्वास्थ्य निर्देशनले अमेरिकी नागरिकहरूलाई अनुहारमा मास्क लगाउन सुझाव दिएको भए पनि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफूले मास्क नलगाउने बताएका छन्। कोरोना भाइरसका कारण अमेरिकामा मात्रै 2,78,000 जना सङ्क्रमित देखिएका छन् भने 7,004 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। विश्वभर 11,18,000 भन्दा बढी व्यक्ति कोरोना भाइरसबाट सङ्क्रमित भएका छन् भने मृतकको सङ्ख्या 59,000 नाघेको छ।
दर्शकवृन्द, सरकारले लकडाउन घोषणा गरेको आज 12औं दिन। होम क्वारेन्टाइनमा बसेर धेरैलाई आलस्यता महसुस भएको हुनुपर्छ, तर लकडाउनको सदुपयोग गर्न जाने आलस्यता पनि हट्छ र कोरोना भाइरसबाट पनि जोगिन्छ। कसरी त हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। विश्व स्वास्थ्य संगठनले कोरोना भाइरसलाई महामारीको संज्ञा दिँदै यसबाट बच्न उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। नेपालले पनि यसको संक्रमण फैलन नदिन देशैभर एकसाथ लकडाउन गर्ने घोषणा गरेको छ। लकडाउनका कारण घरमै बस्नुपर्दा धेरैलाई असहज महसुस भएको सामाजिक सञ्जालहरूमा पढ्न पाइन्छ। तर लकडाउनलाई सदुपयोग गर्न सके एकातिर कोरोना भाइरसको संक्रमणबाट बच्न सकिन्छ भने अर्कोतिर तपाईको शरीरमा कुनै समस्या पनि उत्पन्न हुँदैन। नोभल कोरोना भाइरसको संक्रमण भीडभाडमा बढी फैलन सक्ने खतरा भएकाले सकेसम्म घरमा नै बस्ने, दैनिक उपभोग्य वस्तु खरिद गर्ने पसल जाँदा मास्क पन्जा लगाएर जाने गर्नुपर्दछ र व्यक्ति व्यक्ति बीचको दूरी कम्तीमा 6 फिट कायम राख्नुपर्दछ। त्यस्तै शरीरको तापक्रम बढी भएका, रुगाखोकी लागेका वा कुनै पनि कोरोना संक्रमित व्यक्तिसँग सम्पर्कमा आएका व्यक्तिहरूले नियमित आफैले स्वास्थ्य जाँच गर्नुपर्दछ। सेल्फ क्वारेन्टाइन भनेको कुनै पनि व्यक्तिले कोरोना भाइरसको संक्रमणबाट बच्न उच्च सतर्कता अपनाउन प्रयोग गर्ने एउटा तरिका हो। सेल्फ क्वारेन्टाइनमा बस्दा आफूलाई कोरोना भाइरसको संक्रमण नफैलिने र अरूलाई भएको भए पनि आफूलाई त्यसबाट सुरक्षित राख्न सकिन्छ। त्यस्तै कोरोना भाइरससँग मिल्दोजुल्दो लक्षण देखा परे वा स्वयं आफैलाई कोरोना भाइरसको संक्रमण भएको शङ्का लागे सेल्फ आइसोलेसनमा बस्नु पर्दछ। लकडाउनको समयमा अन्य समयको तुलनामा बढी समय उपलब्ध हुने भएकाले शारीरिक तथा मानसिक तन्दुरुस्ती बढाउन विभिन्न योगा, ध्यान जस्ता अभ्यास गर्न सकिन्छ भने घरमा उपलब्ध हुने सामग्रीबाट बढीभन्दा बढी कसरत गर्न सकिन्छ। आफूसँग उपलब्ध भएका वजनदार वस्तु उठाउने, पुसअप गर्ने, हाई जम्प, लङ जम्प गर्ने, दौड जस्ता कसरत पनि बढी उपयोगी हुन सक्छन्। यदि योगा ध्यान गर्ने हो भने युट्युबको प्रयोग गरेर विभिन्न योगा र ध्यान गराउने साइटको सहयोग लिन सकिन्छ। त्यस्तै लकडाउनको समयमा घरमा बस्दा काम गर्ने तरिका नमिल्दा शारीरिक तथा मानसिक पीडा हुन सक्छ। त्यसैले पहिलेदेखि अफिसमा गर्दै आए जस्तै तौर तरिका अपनाउन जरुरी हुन्छ। लकडाउनको समयमा विभिन्न व्यक्ति तथा इष्टमित्रसँग सम्पर्कमा रहिरहन सामाजिक सञ्जालको प्रयोग गर्न सकिन्छ, जसको प्रयोगले कोरोना भाइरसको संक्रमण फैलन सक्ने खतरा पनि कम हुन्छ भने आफ्ना इष्टमित्रलाई समय पनि दिन सकिन्छ। देशैभर एकसाथ लकडाउन भएकाले दैनिक मजदुरी गर्दै आएको ठूलो जमात अहिले अप्ठ्यारो अवस्थामा परेका छन्। यस्तो समयमा आफूले सक्ने सहयोग गरी उनीहरूको दैनिकीमा केही सहजता ल्याइदिन सकिन्छ। फेरि पनि एउटा लकडाउनकै प्रसङ्ग। लकडाउनले गर्दा सबैजना घरमा छन्। यति बेला आम चासोको एउटा विषय के हुन सक्छ भने सधैँ व्यस्त रहने उद्योगी व्यवसायीहरू घरमा चाहिँ के गरेर बसेका होलान्? हो, हामीले यही जिज्ञासा मेट्ने कोसिस गरेका छौँ। हेरौँ पुरा रिपोर्ट।
कोरोना भाइरसको असरले देश चैत 11 गतेदेखि लकडाउनमा रहेको छ। यसलाई पूर्ण रूपमा पालना गर्नका लागि सबै व्यवसायीहरू पनि व्यापार व्यवसाय बन्द गरेर घरभित्रै बसेका छन्। उद्योग वाणिज्य महासङ्घकी अध्यक्ष भवानी राणा पनि घरमै बसेर विभिन्न काम गर्दै दैनिकी बिताउँदैछिन्। राणाको अधिकांश समय महासङ्घको काममै बित्ने गरेको छ। कहिले व्यवसायीहरूसँग छलफल त कहिले सरकारका मन्त्रीहरूसँगको भेटघाटमा व्यस्त हुन्छन् उनी। मुलुक सङ्कटमा भएको बेला सरकारलाई सहयोग गर्नुपर्ने उनको भनाइ छ। महासङ्घले दैनिक उपभोग्य वस्तुको आपूर्ति व्यवस्थालाई कसरी सहज बनाउन सकिन्छ भन्नेतर्फ पनि काम गरिरहेको छ।
दैनिक उपभोग्य वस्तुलाई सहज बनाउनको लागि सरकारसँग समन्वय गर्ने तथा महासंघका विभिन्न सेक्टरलाई समेटेर प्रदेश सरकार, स्थानीय तह लगायत विभिन्न जिल्लामा आएका समस्यालाई पनि सहजीकरण गर्दै दैनिकी बितेको उनको भनाइ छ। परिवारसँग बसेर मिठा मिठा परिकार बनाएर खाने, शारीरिक व्यायाम गर्ने, समाचार पढ्ने, सिनेमाहरू हेर्ने, पुल्स गेम्स, क्रिकेटहरू खेल्ने गरेर उनको दैनिकी बित्ने गरेको छ। त्यसैगरी उद्योग परिसंघका अध्यक्ष सतीश कुमार मोरलाई पनि घरमा बस्दा बस्दा दिक्क लाग्न थालेको छ। सरकारले लकडाउनको समय बढाइरहँदा सबैको जनजीवन प्रभावित भएको उनी बताउँछन्। विश्वभरि नै यसको सङ्क्रमण भएकाले सबै घरमै बसेर रोगसँग लड्न उनी आग्रह गर्छन्। मुलुकमा लकडाउन सुरु भएपछि उनी घरमा प्राय बाहिर निस्केका छैनन्। घरमै बसेर भिडियो कलका माध्यमबाट अधिकांश काम भइरहेको छ। त्यसैगरी होटल व्यवसायी एसोसिएसन हानकी अध्यक्ष सृजना राणाले शरीर स्वस्थ राख्नका लागि दैनिक जसो शारीरिक व्यायाम गर्ने र नियमित काममा व्यस्त हुने बताइन्। घरमा बस्दा परिवारसँग रमाउने, मिठा मिठा परिकार बनाएर खाने लगायत काम गरेर समय बिताउने गरेको उनले बताइन्। अहिलेको यो परिस्थिति नेपालमा मात्र नभएर विश्वमा नै देखिएकाले सबै यसबाट जोगिनु पर्नेमा उनले जोड दिइन्। लकडाउनको पालना सबै नेपाली जनताले गरेर कोरोनाबाट बच्न र अरूलाई बचाउनु पर्ने उनको धारणा छ। व्यवसायभन्दा पनि पहिलो प्राथमिकता भनेको स्वास्थ्य भएकाले त्यसलाई बढी महत्त्व दिनुपर्ने बताइन्। चेम्बर्स अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठको दैनिकी घाउमा नुनचुक छर्के जस्तै भएको छ। हरेक काम फोनबाटै गर्नुपर्ने अवस्था छ। धेरै फोन गर्दा स्वास्थ्यमै समस्या आएको छ। अधिकांश समय फोन गर्दैमा बित्छ। मुलुकभरिका चेम्बर्सका सदस्यहरूसँग कुराकानी गर्दै फुर्सद हुँदैन उनलाई। चेम्बरको बैठक भनेको फोन बैठक भएको अध्यक्ष श्रेष्ठको भनाइ छ। विभिन्न स्थानमा रहेका चेम्बर सदस्यहरूसँग फोनमै बढी मात्रामा कुरा गर्नुपर्ने भएकाले घाँटीमा समस्या आएको उनी बताउँछन्। केन्द्रबिन्दुका लागि कमला अर्यालको रिपोर्ट।
अब आजको टप 1 न्युजको पालो। नेपालमा कोरोना भाइरसको दोस्रो चरणले प्रवेश पाएको छ। विश्व स्वास्थ्य संगठनका अनुसार विदेशबाट आएका व्यक्तिबाट स्वदेशमा रहेका व्यक्तिमा भाइरस सर्नु दोस्रो चरणको संक्रमण हो। संक्रमितको संख्या बढेसँगै लकडाउनको समयावधिलाई पनि लम्ब्याउने तयारी भइरहेको बुझिएको छ। संक्रमित मध्ये को कहाँ छन् त? प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो समाचार। नेपालमा पहिलो पटक कोरोना भाइरस संक्रमित बिरामी भेटिएको छ। कैलालीको 34 वर्षीय महिलामा कोभिड-19 को संक्रमण देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेले जानकारी दिए। यो सहित शनिबार मात्रै मुम्बईबाट फर्किएका कैलालीका 21 वर्षीय पुरुष र उत्तराखण्डबाट फर्किएका कञ्चनपुरका 41 वर्षीय पुरुष समेत गरी 3 जनामा कोरोना भाइरस पुष्टि भएको महाशाखाका निर्देशक डाक्टर पाण्डेले बताए। तिनैजनाको अहिले धनगढी स्थित सुदूरपश्चिम प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। कोरोना भाइरसबाट संक्रमित मध्ये 8 जना विदेशबाट फर्केकाहरू रहेका छन् भने बाँकी एकजनालाई नेपालभित्र रहेका संक्रमितबाट सरेको हो। नेपालमा पहिलो संक्रमित बिरामी चीनमा अध्ययन गरेर फर्किएका थिए। उनी अहिले निको भइसकेका छन्। त्यस्तै दोस्रो संक्रमित 19 वर्षीय किशोरी हुन्। फ्रान्सबाट आएकी उनी अहिले शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा उपचार गराइरहेकी छिन्। तेस्रो संक्रमित धादिङ घर भएका 32 वर्षीय पुरुष हुन्। चैत्र 6 गते दुबईबाट आएका उनमा कोरोना भाइरस पोजिटिभ देखिएपछि अहिले शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा उपचार भइरहेको छ। त्यस्तै दुबईबाटै आएका कोरोना संक्रमित 34 वर्षीय पुरुषको सेती अञ्चल अस्पतालमा उपचार भइरहेको छ। पाँचौं संक्रमित बेल्जियमबाट फर्किएकी 19 वर्षीय किशोरी बागलुङकी हुन्। छैटौं संक्रमित फ्रान्सबाट कतार हुँदै फर्किएकी बागलुङकी 65 वर्षीय महिला हुन्। सातौं संक्रमित भारतको मुम्बईबाट फर्किएका कैलालीका 21 वर्षीय पुरुष हुन्। आठौं संक्रमित उत्तराखण्डबाट फर्किएका कञ्चनपुरका 41 वर्षीय पुरुष हुन्। नवौं संक्रमित 34 वर्षीय महिला भने नेपालभित्र भेटिएको पहिलो केस हो। उनी दुबईबाट फर्किएका धनगढीका 34 वर्षीय संक्रमित पुरुषका आफन्त हुन्। विश्व स्वास्थ्य संगठनले कोरोना संक्रमणको दरलाई 4 चरणमा विभाजन गरेको छ, जसमा पहिलो चरण आयातित संक्रमण हो, जहाँ संक्रमण फैलिएका मुलुकमा भ्रमण गरेका मानिसबाट भाइरस मुलुकमा भित्रन्छ। नेपालमा दोस्रो चरण अर्थात् स्थानीय रूपमा संक्रमण फैलिएको छ। तेस्रो चरणमा संक्रमण सामुदायिक रूपमा फैलिन्छ। चौथो तथा अन्तिम चरण महामारी हो। यो संक्रमणको सबैभन्दा खराब अवस्था हो।
यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।